बधाई छ दाजु, तपाईँलाई बधाई छ। बधाई छ, बधाई छ।
फुपूको आशीर्वाद अर्कोचोटि लाउन पाऊँ।
मेयर साहब।
भव्य एकदम सुखद र सफल बन्नेछ भन्ने विश्वास पनि पार्टीको तर्फबाट लिन चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी नेकपा एमालेको तर्फबाट जुन अभियानका साथ यो मुलुकलाई समृद्धशाली मुलुक बनाउने अभियानमा छौँ, सारा नेपाली जनतालाई सुखी सम्पन्न बनाउने अभियानमा छौँ। आज मुलुकको विकासको सरोकारमा, मुलुकको परिवर्तनको, समाज रूपान्तरको सरोकारमा नेकपा एमाले एउटा नेतृत्व गरेर अगुवाई गरेर हिँडिरहेको पार्टी हो। हामीसँग भिजन छ, विचार छ, नीति कार्यक्रम छ। हामी सत्तामा रहँदा नरहँदा पनि देश र जनताको सेवाको निम्ति हिजोदेखि नै समर्पित भएर आएका छौँ।
स्मृति दिवसको सन्दर्भमा मदन भण्डारीको शालिगमा हामीले माल्यार्पण गर्यौँ र त्यो कार्यक्रमभन्दा अगाडि हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य धनकुटा इन्चार्ज एवं सङ्घीय मान्ने कमरेड राजेन्द्र कुमार राईलाई शुभकामना बधाई कार्यक्रममा आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई सबैलाई बधाई छ, सबैलाई शुभकामना छ। नेकपा एमाले केन्द्रीय कमिटिको तर्फबाट तपाईहरुलाई क्रान्तिकारी अभिवादन छ। आजको एक खालको हरकत को उसले गरेको दुष्प्रचारको विरुद्धमा तपाईहरुले नेकपा एमालेलाई मतदान गर्नुभएको छ। यसको निम्ति फेरि म केन्द्रीय कमिटीतर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्यौँ धनकुटाको समृद्धिको निम्ति, हामीले भन्यौँ तमाम धनकुटाको दाजुभाइ दिदीबहिनीको निम्ति यो सहरलाई व्यवस्थित गर्नका निम्ति नेकपा एमालेको आवश्यक छ भनेर तपाईँहरूको बिचमा भनेका थियौँ। त्यो भनेका अनुसार तपाईँहरूले मतदान गर्नुभयो। हाम्रो लोकप्रिय नेता चिन्तन तामाङ मेयरमा, उपमेयरमा हाम्रो भीमा खनाल लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई तपाईँले भारी मतले जिताउनु भएको छ। यसको निम्ति फेरि म केन्द्रीय कमिटीतर्फ तपाईँलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु यो देश बनाउने भनेको नेकपा एमाले मात्रै हो। यो देशको समृद्धि र विकासको निम्ति आज नेकपा एमाले मात्रै विकास गर्न सक्छ भन्ने पुष्टि भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आज गठबन्धनले सातै तहमा हरकत गर्यो, कुनै ठाउँमा बुथ लुट्यो, कुनै ठाउँमा पैसा बाँड्यो, तर धनकुटा नगरपालिका जनताहरूले तपाईँले शिरमा राखेर नेकपा एमालेलाई जिताउनु भयो, गठबन्धनलाई दह्रो प्रतिकार गर्नुभयो। यसको निम्ति फेरि म केन्द्रीय कमिटीतर्फ तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, म चाहन्छु चिन्तन तामाङ एउटा ऐतिहासिक व्यक्तित्व हो, हाम्रो भीमा खनाल एउटा ऐतिहासिक व्यक्ति हो। अब धनकुटालाई 5 वर्षभित्रमा यहाँको जनताको गरिबी न्यूनीकरण हुनेछ, यहाँको जनताको इन्कम बढ्नेछ, यो सहरलाई हामी व्यवस्थित गर्नेछौँ। यति मात्रै नभएर हामीले यहाँका जनतालाई जनताको सेवक भएर हामी काम गर्नेछौँ, जनताको हामी शासक बन्ने छैनौँ। यसैले गर्दाखेरि